साथीहरू, आज एउटा कुरा भन्छु ल। मैले एकपटक एउटा यस्तो कपडा किने जुन कपडा लगाएर ऐनामा हेर्दा आहा, संसारकै सुन्दरी आफूलाई लागे। जुन कपडाका कारण आफूले आफैलाई वन्डरफुल देखेँ, तब मैले त्यो कपडालाई एकदमै प्रेमले जतनले सजाएर दराजमा राखेँ, ताकि त्यस्तो स्पेसल ओकेजन आओस् र म यो कपडा लगाऊँ। फेरि त्यस्तो कुनै समय आउँदा जब मैले त्यो कपडालाई हेर्थेँ, होइन होइन, योभन्दा स्पेसल टाइम आयो भने लगाउँछु। उसलाई हरेक पटक सजाउँदै गएँ। एक दिनको कुरा हो, अब त यो त स्पेसल समय छ र आज म आफूलाई मन परेको कपडा लगाउँछु भनेर जब दराजबाट निकालेर आफ्नो शरीरमा लगाउन थालेँ, तब महसुस भयो कि त्यो कपडा त एकदमै साँघुरो भइसकेको थियो। यहाँसम्म कि मैले लगाउँदै गर्दा साँघुरो भएर कपडा फाट्यो। मेरो मन साह्रै दुख्यो र मलाई त्यो बेला महसुस भयो, मान्छेहरूले आज होइन भोलि, भोलि होइन पर्सि, अर्को दिन बाँचुला, अर्को दिन रमाउला, अर्को दिन खाउला, अर्को दिन हाँसुला, आज किन गर्नु परेको छ? कुनै पनि राम्रो डिसिजन गर्दा हामी पछि पछि स्पेसल समय आउँछ अनि गर्छु भनेर साँचिरहेका हुन्छौँ। वास्तवमा त्यो स्पेसल दिन आजलाई बनाउनु पर्छ। भोलि भन्ने त शब्दमा मात्रै छ, कहिले पनि आउँदैन। त्यसैले हाम्रा हरेक पलहरूलाई स्पेसल बनाऊ। के थाहा, एक दिन मैले लगाउँदा फाटेको जस्तै हाम्रा सम्बन्धहरू फाटिसकेका हुन सक्छन्। उसले त बोल्दैन, म किन बोल्नु? उसले त सम्झिँदैन, मैले किन सम्झिनु? मैले मात्रै किन? त्यसैले आफ्नो स्पेसल समय हरेक पललाई बनाऊ र खुसी खुसी बाँचौँ। धन्यवाद।